यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। संयुक्त सैन्य अभ्यास गर्ने सहमति नभएको प्रधानमन्त्री ओलीको स्पष्टीकरण। बिमस्टेकको निर्णय नेपालको हितमा नरहेको सत्तारूढ दलकै नेताहरूको टिप्पणी।
नेकपाका प्रभावशाली नेताहरूको स्वार्थले जनवर्गीय संगठन र तल्लो तहको एकता अभियान प्रभावित, अध्यक्ष दुवैले पेलेर जान खोजेको आरोप।
सरकारी नीति नियम ल्याउँदै रेडियो नेपालको 82 रोपनी जग्गा निजी कम्पनीलाई दिइयो। संचार मन्त्रालयसँगै कार्यकारी निर्देशकको अटेरी।
साफ गोल्ड कप फुटबलमा नेपालको खराब सुरुवात, पहिलो खेलमा नेपाल पाकिस्तानसँग 2-1 ले पराजित।
र अफगानिस्तानको हक्कानी नेटवर्क संस्थापक जलालुद्दीनको मृत्यु। जलालुद्दीनको मृत्युबारे तालिबानद्वारा पुष्टि।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी ओलीले बिमस्टेक चौथो शिखर सम्मेलनमा संयुक्त सैन्य अभ्यासका लागि कुनै सहमति नभएको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले बाहिर हल्ला भए जस्तो संयुक्त सैन्य अभ्यासका लागि कुनै सहमति नभएको दावी गर्नुभयो। सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले कडा आपत्ति जनाइरहेका बेला प्रधानमन्त्री ओलीले यस्तो स्पष्टीकरण दिनुभएको हो। प्रधानमन्त्री ओलीले नेपालको हित विपरीत कुनै काम नभएकाले अनावश्यक आशंका नगर्न आग्रह समेत गर्नुभएको छ।
देशको हित विपरीत कुनै कदम चालिने छैन, कुनै व्यवहार गरिने छैन, कुनै नीति लिइने छैन र कुनै पनि देश विरुद्ध, देशको हित विरुद्ध या हाम्रा आधारभूत नीतिहरूका विरुद्ध हुने कुनै काम हुँदैन।
प्रधानमन्त्री ओलीले नेपालले सन्तुलित परराष्ट्र नीति अवलम्बन गरेकाले कुनै एकप्रति लक्षित भएर नेपालले पक्षपोषण नगर्ने समेत बताउनुभयो। प्रधानमन्त्री ओलीले बिमस्टेक सदस्य राष्ट्रबीच तनाव नभई भावी कार्यदिशाका बारेमा बृहत छलफल भएको बताउनुभयो। सम्मेलनको सफलताले नेपालले चाह्यो भने गर्न सक्दो रहेछ भन्ने सन्देश पनि प्रवाह गरेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
र हाम्रो परराष्ट्र नीति वास्तवमै असंलग्न छ। हाम्रो परराष्ट्र नीति वास्तवमै सन्तुलित छ। हाम्रो परराष्ट्र नीति कतैतिर ढल्किने, पक्ष विपक्षमा लाग्ने, क्षणिक लाभ होइन, त्यस्तो हेरेर होइन।
सम्मेलनबाट अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा र सामर्थ्य अभिवृद्धि हुनुका साथै विश्वास बढेको प्रधानमन्त्री ओलीले बताउनुभयो। आफूले सबै राष्ट्र प्रमुख र सरकार प्रमुखसँग छुट्टा छुट्टै भेटघाट गरेको र त्यस भेटमा आपसी पारस्परिकता, क्षेत्रीय समस्या र सरोकारका विषयलाई एक स्थानमा ल्याउने बारे छलफल भएको ओलीले स्पष्ट पार्नुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले संयुक्त सैन्य अभ्यास गर्ने बिमस्टेक शिखर सम्मेलनको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। पूर्व गृहमन्त्री समेत रहनुभएका नेता रावलले बिमस्टेक सदस्य राष्ट्रहरूसँग संयुक्त सैन्य अभ्यासमा नेपाल सहभागी हुनुपर्ने औचित्य पुष्टि गर्न पनि सरकारसँग माग गर्नुभयो। आज काठमाडौँमा भएको साक्षात्कार कार्यक्रममा नेता रावलले नेपाल राष्ट्र र नेपाली जनताको हितमा नहुने संयुक्त सैन्य अभ्यासमा सहभागी हुने बिमस्टेक शिखर सम्मेलनको निर्णय आफूलाई मान्य नहुने चेतावनी पनि दिनुभयो।
बहुराष्ट्रिय सामूहिक सैनिक अभ्यासमा नेपालले भाग किन लिनुपर्छ, यसको औचित्य के? र आर्थिक समृद्धि गर्ने भन्ने सङ्गठनले यस्तो सैनिक अभ्यासमा किन भाग लिनु पर्यो र सँगसँगै अघि मिलिट्री चिफहरूको अर्थात् प्रधान सेनापतिहरूको विशेष अख्तियारयुक्त बैठक किन गर्नु पर्यो? यसको जवाब सरकारले दिनुपर्छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले उल्लेख गर्न लायक कुनै पनि काम गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। नेता रिजालले 2/3 बहुमत प्राप्त सरकारले विपक्षी र प्रेसलाई पेल्ने काम गर्नु दुखद भएको टिप्पणी समेत गर्नुभयो।
चुनौती साथ हुन्छ, सरकारले गजब राम्रो काम गर्यो भनेर देखाउने के गरेको छ? दुई तिहाईको सरकार बनेको भने के? दुई तिहाईको सरकार बनेको विपक्षलाई तर्साउने, संसदलाई नटेर्ने, न्यायपालिकालाई तर्साउने, आम नागरिकलाई तर्साउने, प्रेसलाई तर्साउने कामका लागि दुई तिहाई चाहिएको होइन नि। दुई तिहाई भनेको त सरकारले राम्रो जनताको समर्थनबाट आफ्ना विकास निर्माणका कामहरू अगाडि बढाउने हो।
नेता रिजालले काम गर्ने सबैभन्दा अनुकूल वातावरण हुँदा पनि सरकारले काम गर्न नसकेको दावी पनि गर्नुभयो। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरण भएको 3 महिना भएको छ, तर केन्द्रमा एकीकृत बनेको नेकपा भित्रका शीर्ष नेताहरूबीच सहमति जुट्न नसकेपछि जनवर्गीय संगठन र तल्ला तहको एकता अभियान प्रभावित बनेको छ।
एक वर्ष अघि सुरु भएको राजनीतिक गठबन्धन र पार्टी एकताको 3 महिने अवधिभर नेकपाभित्रको असन्तुष्टि खासै सुनिएको थिएन। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको आपसी समझदारीमै सबै विषय मिल्दै गएको थियो। अन्य नेताहरूले सहमति जनाउँदै आएका थिए। प्रतिनिधि सभा तथा प्रदेश सभामा टिकट वितरण, उम्मेद्वार चयन, केन्द्र र प्रदेश सरकार गठन अनि मन्त्री नियुक्ति लगायतका निर्णय ओली र दाहालकै सहमतिमा भएको थियो। यी दुई शीर्ष नेताकै मिलेमतोमा गत जेठ 3 गते पार्टी एकताको पनि घोषणा भयो। यसपछि जनवर्गीय संगठन र तल्ला कमिटिको एकीकरण अभ्यास आरम्भ भयो। यसका लागि छुट्टा छुट्टै कार्यदल पनि गठन गरियो, तर कार्यदलले निर्धारित समयमा प्रतिवेदन बुझाउन सकेन। म्याद थपिँदै गएको छ, तर पनि कार्यदल निष्कर्षमा पुग्न सकेको छैन, जसले अहिलेसम्म पनि केन्द्रमा एक भएको नेकपा स्थानीय तहसम्म दुई कार्यालय र दुई नेतृत्वमा चलिरहेको छ। यसको प्रष्ट कारण भने नेकपा भित्र रहेका प्रभावशाली नेताहरू अहिले सक्रिय हुनु हो। अर्थात् अध्यक्षद्वयको कार्यशैली र निर्णयप्रति अन्य प्रभावशाली नेताहरूले तीव्र असन्तुष्टि जनाउन थालेका छन्। विशेष गरी जनवर्गीय संगठन र जिल्लाको नेतृत्वमा पार्टीभित्रका शक्ति केन्द्रहरूले अडान लिएपछि एकता अभियान लम्बिँदै गएको छ। तत्कालीन माओवादी केन्द्र भन्दा पनि नेकपा एमाले भित्रको असन्तुष्टिले एकता प्रक्रिया अवरुद्ध हुँदै आएको छ। शीर्ष नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमले अध्यक्ष ओलीको निर्णयप्रति असहमति जनाउँदै आएका छन्। अध्यक्ष ओलीले पेलेर जान खोजेको भन्दै नेताहरू खनाल र नेपालले त खुलेरै असहमति जनाइसकेका छन्। यता तत्कालीन माओवादी केन्द्रभित्र पनि पूर्ण सहमति छैन। विभिन्न 6 घटकको एकताबाट बनेको माओवादी केन्द्रका प्रभावशाली नेताहरूले पनि आफ्नो भाग खोजिरहेका छन्। पार्टी प्रवक्ताबाट राजीनामा घोषणा गरेर नारायण काजी श्रेष्ठले त्यसको झल्को पनि दिइसकेका छन्, जसले गर्दा 22 मध्ये धेरैजसो जनसङ्गठनको प्रतिवेदन तयार हुन सकेको छैन। विशेष गरी युवा र विद्यार्थीको सङ्गठनमा बढी विवाद छ। जिल्ला तहको एकताका लागि प्रदेश नम्बर 7, 5 र 3 ले मात्रै प्रतिवेदन बुझाएको छ। प्रदेश नम्बर 4 र 6 ले आंशिक प्रतिवेदन बुझाए पनि प्रदेश नम्बर 1 र 2 ले अझै प्रतिवेदन बुझाउन सकेको छैन।
नेपाल चिकित्सक संघले एक हप्ताभित्र मुलुकी अपराध संहिता ऐन 2075 संशोधन प्रक्रिया अघि बढाउन सरकारलाई अल्टिमेटम दिएको छ। संघका अध्यक्ष मुक्तिराम श्रेष्ठले सोमबार आफूहरूसँग भएको सहमति अनुसार एक हप्ताभित्र मुलुकी अपराध संहिता ऐन 2075 संशोधन प्रक्रिया अघि बढाउन सरकारलाई अल्टिमेटम दिनुभएको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर अध्यक्ष श्रेष्ठले आगामी सोमबारभित्र ऐनको संशोधन प्रक्रिया अघि नबढाए सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने पनि स्पष्ट पार्नुभयो।
स्वास्थ्य मन्त्रालयका प्रतिनिधिहरू बसेर जुन हामीले छलफल गऱ्यौँ र उहाँहरूले के भन्नुभयो भने हामीलाई यो प्रक्रिया अगाडि बढाउनको लागि सोमबारसम्मको लागि टाइम दिनुहोस्, तबसम्म तपाईँहरूले आन्दोलनको कार्यक्रमलाई यथावत स्थगित गर्नुहोस् भनेर भन्नुभयो। भनेर हामीले तपाईँलाई विश्वास गरेका छौँ भनेर हामीले सोमबारसम्मलाई हाम्रो कार्यक्रमहरू जे थियो त्यसलाई हामीले स्थगन गऱ्यौँ। यदि सोमबारसम्म भएन भने मङ्गलबारबाट हाम्रो कार्यक्रमहरू यथावतै हुन्छ।
संघले चिकित्सकको लापरवाहीको कारणले बिरामीको ज्यान गए नगएको अनुसन्धान गर्न समयसीमा सहितको कानुनी व्यवस्था गर्न पनि सरकारसँग माग गर्दै आएको छ। अध्यक्ष श्रेष्ठले समय तोकेर चिकित्सकको लापरवाहीका कारण बिरामीको ज्यान गए नगएको पुष्टि गर्न अनुसन्धानको व्यवस्था पनि कानुनमा गर्न सरकारलाई दबाब दिनु परेको स्पष्ट पार्नुभयो।
सरकारले स्थानीय तहलाई आफै कर्मचारी राख्न दिन नसकिने स्पष्ट पारेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले स्थानीय तहलाई आफै कर्मचारी राख्न दिन नसकिने प्रस्ट्याउनु भएको हो। आज राज्य व्यवस्था समितिको बैठकमा मन्त्री पण्डितले सबै स्थानीय तहमा एउटै मापदण्डको कर्मचारी परिचालन गर्नुपर्ने भएकाले पनि स्थानीय तहलाई नै आफू खुसी कर्मचारी राख्न दिन नसकिने बताउनुभयो। मन्त्री पण्डितले 2000 कर्मचारी तत्काल पूर्ति हुने गरी लोकसेवा आयोगले मौखिक परीक्षाको तयारी गरिरहेको पनि समितिलाई जानकारी दिनुभयो। मन्त्री पण्डितले सरकारले गाउँपालिकामा कर्मचारी व्यवस्थापनको कामलाई उच्च प्राथमिकता दिएको पनि स्पष्ट पार्नुभयो।
हामीले अहिले चाहिँ तल तल हरेक स्थानीय ठाउँहरूमा कार्यालय पछि आफूलाई चाहिएको आफैले भर्ना गर्ने स्थिति चाहिँ पैदा गर्न खोजिरहेका छैनौँ। किन भन्दाखेरि फेरि एउटा त एउटै मापदण्ड एउटा स्तरमा चाहिँ भर्ना नहुने एउटा स्थिति हुन्छ भने।
मन्त्री पण्डितले पुष मसान्तभित्र कर्मचारी समायोजनको काम सम्पन्न गरिसक्ने दावी गर्नुभयो। पुष मसान्तसम्म आवश्यक कर्मचारीहरूको व्यवस्था हुने गरी सरकारले संघीय निजामती सेवा ऐनको प्रक्रिया अघि बढाएको मन्त्री पण्डितको भनाइ थियो। प्रतिनिधि सभा कानून न्याय तथा मानवाधिकार समितिको कार्यविधि पारित भएको छ। समितिको सचिवालय सिंहदरबारमा आज बसेको बैठकले समितिको कार्यविधिलाई परिमार्जनसहित पारित गरेको हो।
उपसमितिले तयार पारेको समितिको कार्यविधिलाई परिमार्जनसहित पारित गरिएको समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। समितिको बिहिबार बसेको बैठकले कार्यविधिको मस्यौदा बनाउन कृष्णभक्त पोखरेल, पदमनारायण चौधरी र शशि श्रेष्ठ रहनुभएको 3 सदस्यीय उपसमिति गठन गरेको थियो।
मसौदा भएको कार्यविधिलाई आजको बैठकमा भएको छलफलको आधारमा परिमार्जन सहित पारित गर्न प्रस्ताव गर्दछु।
कार्यविधिमा न्याय परिषद, राष्ट्रिय मानवाधिकार आयोग, महान्यायवक्ताको कार्यालय, न्याय सेवा आयोगको कामको अनुगमन, निरीक्षण र आवश्यक निर्देशन दिने व्यवस्था गरिएको छ। यसअघि बैठकमा बोल्दै समितिका सदस्यहरूले संविधान र प्रतिनिधि सभा नियमावलीका आधारमा समितिको कार्यविधि बनाउन उपयुक्त हुने धारणा राख्नुभएको थियो। समितिका सदस्य बालकृष्ण खाँडले संविधान र प्रतिनिधि सभा नियमावलीको आधारमा समितिको कार्यविधि बनाउन उपयुक्त हुने धारणा राख्नुभएको थियो।
प्रतिनिधि सभा नियमावलीले जे तोकिएको छ त्यसैलाई नै हामीले आधार बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। र कतिपय सन्दर्भमा हामीले काम गर्दै जाँदाखेरि नियमावली पनि संशोधन होला, संविधान पनि संशोधन होला, तर अहिले हामीले आफ्नो कार्यविधि बनाउँदाखेरि संविधान र नियमावलीको आधारमा उभिएरै चाहिँ बनाउनु पर्ने हुन्छ।
समितिका अर्का सदस्य देवप्रसाद गुरुङले न्याय परिषद र मानवाधिकार आयोगको क्षेत्राधिकारमाथि आवश्यक निरीक्षण, अनुगमन र निर्देशन हुने गरी समितिको कार्यविधि बनाउनु पर्ने सुझाव दिनुभयो। उहाँले राष्ट्रिय मानवाधिकार आयोगलाई मानवाधिकार उल्लङ्घनको घटना हुन नदिने गरी आवश्यक निर्देशन दिने व्यवस्था गर्न पनि सुझाव दिनुभएको थियो।
मानव अधिकार सम्बन्धी विषयलाई लिएर चाहिँ यसले चाहिँ अध्ययन, अनुगमन, निरीक्षण, आवश्यकता अनुसारको निर्देशन त गर्न सक्ने कुरा भयो। त्यसो भए हुनाले चाहिँ यो विषय चाहिँ अलिक भेग क्रममा चाहिँ नियमावलीमा राखिएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि नियमावलीकै चाहिँ 175मा यो टिओआर तयार गर्दाखेरि चाहिँ बढीभन्दा बढी सरकार, मन्त्रालय, विभाग आदि आदि कुराहरू, निकाय आदि आदि कुराहरू छन्।
समितिका सदस्य कृष्णभक्त पोखरेलले महाधिवक्ताको कार्यालयको वार्षिक प्रतिवेदनमाथि पनि छलफल हुने गरी कार्यविधि बनाउनु पर्ने प्रस्ताव राख्नुभएको थियो। उहाँले सम्बन्धित विषयका विज्ञहरूसँग छलफल गर्ने प्रावधान पनि उपयुक्त हुने सुझाव दिनुभयो।
सम्बन्धित विषयका विशेषज्ञ, सम्बन्धित विषयका सरकारवाला व्यक्तिलाई भइहाल्छ, यसले समेटिन्छ।
समितिको कार्यविधिमा न्यायालयको फैसला गरेको मुद्दा विवादमा आए समितिले सम्बन्धित न्यायाधीशसँग सुनवाई गर्न सक्ने व्यवस्था पनि गरिएको छ।
हामी जनता समाचारमा छौँ।
अहिलेलाई छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। भदौ 17 गते सर्वोच्च अदालतले वैदेशिक रोजगारीमा विदेश गएकाहरूलाई भोट दिने अधिकारबाट वञ्चित नगराउन फैसला सुनाएको छ। सर्वोच्च अदालतले गरेको फैसला आगामी निर्वाचनमै कार्यान्वयन गर्न सकिने सरकारवालाहरूले जनाएका छन्।
सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था मिलाउन सरकारका नाममा आदेश जारी गरेको छ।
तत्काल वैदेशिक रोजगारीमा रहेका नेपालीलाई मतदानको अधिकार प्रदान गर्न व्यावहारिक कठिनाई हुने निष्कर्ष निकाल्दै सर्वोच्च अदालतले सरकारलाई त्यसको गृहकार्यका लागि 6 बुँदे निर्देशनात्मक आदेश जारी गरेको छ। सर्वोच्च अदालतले जारी गरेको निर्देशनात्मक आदेश कार्यान्वयन गर्न सरकारले कानूनी तथा अन्य पूर्वाधारको व्यवस्था गरेमा आगामी निर्वाचनमै विदेशमा रहेका नेपालीले मतदान गर्न सक्नेछन्।
कानुन बन्छ, कानुन बनेपछि सरकारले त्यसको प्रक्रिया सुरु गर्छ र हामी निर्वाचन आयोगले त्यसपछि काम गर्छौँ र आयोग चाहिँ जहिले पनि यो पक्षमा कुनै पनि नेपाली नागरिकले आफ्नो बालिक अधिकारको प्रयोग गर्ने, मत दिने भोटको राइटबाट वञ्चित नहोस् भनेर जहिले पनि तयारी भएर बसिराखेको छ र जुन बेला हामीलाई जुन किसिमको ऐन नियम कानुन प्राप्त हुन्छ त्यो तत्काल हामी त्यसको कार्यान्वयनको लागि अगाडि बढ्छौँ।
विभिन्न देशमा फरक कानून र नीति हुने भएकाले विदेशमा रहेका नेपालीको मताधिकारका लागि विभिन्न देशका सरकार तथा नेपाली कामदारलाई रोजगार दिने कम्पनीसँग समेत कूटनीतिक पहल गर्न सर्वोच्च अदालतले सुझाव दिएको छ। यस सम्बन्धी अन्तर्राष्ट्रिय अभ्यासलाई अध्ययन गर्दै आगामी निर्वाचनमा कार्यान्वयन हुने गरी काम सक्न सरकारलाई पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईको सुझाव छ।
विदेशमा उनीहरू जहाँ छन् त्यहीँबाट मतदान गर्ने अधिकार हुनुपर्छ भन्ने आवाज हामीले उठाउँदै आएका थियौँ। सर्वोच्च अदालतले जुन त्यो आदेश दिएको छ सरकारलाई, त्यो स्वागतयोग्य छ र सरकारले त्यसलाई कार्यान्वयन गरोस् भन्ने हामी चाहन्छौँ। चुनौती भनेका त सामान्य त जहिलेसुकै पनि रहिरहेछन्, तर ठुलो चुनौती होइन। मुख्य कुरा हाम्रो नागरिकले जहाँ रहेर पनि आफ्नो मौलिक अधिकार, मत दिने अधिकार प्रयोग गर्न पाउने कुरा प्रमुख कुरा हो। त्यसको व्यवस्थापन गर्ने राज्यको दायित्व हो, त्यसले राज्यले त्यो गर्नुपर्छ।
विश्वका 115 भन्दा बढी मुलुकले आप्रवासी कामदारलाई मतदानको व्यवस्था गरेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ पुष्पा केसी, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकार विरुद्ध लड्न संगठित हुन पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। सभापति देउवाले सरकारले प्रहरी, सेना, न्यायालय सहित कर्मचारी तन्त्रलाई पार्टीकरण गर्ने षड्यन्त्र गरिरहेको आरोप लगाउँदै त्यसविरुद्ध लड्न पार्टीका नेता कार्यकर्ताहरूलाई संगठित हुन निर्देशन दिनुभएको हो। पार्टी निकट कर्मचारीहरूको संगठनले आज गरेको कार्यक्रममा सभापति देउवाले कर्मचारी तन्त्रलाई पार्टीकरण गर्ने सरकारको योजना सफल हुन नदिन सचेत रहनुपर्ने बताउनुभयो।
प्रतिबद्ध ब्युरोक्रेसी बनाउने षड्यन्त्र गरिरहेको छ। प्रतिबद्ध चाहिँ भोलि पुलिस हुन्छ, प्रतिबद्ध भोलि चाहिँ न्यायालय हुन्छ, प्रतिबद्ध भोलि आर्मी हुन्छ। त्यसले चाहिँ भोलि त्यसले एउटा committed to one party, committed to ideology हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ कसलाई भोट हाल्छ जनताले, कहाँ भोट हाल्छ पुलिसले, कहाँ भोट हाल्छ न्यायाधीशले, आफ्नो ठाउँमा छ। तर कुनै पार्टीका प्रति प्रतिबद्ध भएर काम गर्नु हुँदैन भन्ने हाम्रो पार्टीको मान्यता हो।
सभापति देउवाले आफ्नो पार्टीले सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने दावी पनि गर्नुभयो। प्रमुख प्रतिपक्षीको रूपमा नेपाली कंग्रेसको भूमिका कमजोर देखिएको भन्दै आलोचना भइरहेका बेला सभापति देउवाले सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारी स्वामित्वमा रहेको चलअचल सम्पत्ति सम्बन्धित निकायले संरक्षण गर्नु उसको दायित्व हो, तर रेडियो नेपालका निर्देशक सुरेश कुमार कार्कीले संरक्षण एवं प्रवर्धनको साटो सम्बन्धित निकायको स्वीकृति बिनै 82 रोपनी जग्गा निजी कम्पनीलाई दिएका छन्। सरकारी जग्गा निजी कम्पनीलाई भाडा दिएर निर्देशक कार्कीले पदको दुरुपयोग गरेको पाइन्छ।
रेडियो नेपालको स्वामित्वमा रहेको ललितपुरको खुमलटार स्थित 82 रोपनी जग्गा सस्तो मूल्यमा निजी कम्पनीलाई भाडामा दिइएको छ। अर्थ, सूचना सञ्चार तथा प्रविधि मन्त्रालय र पुनर्निर्माण प्राधिकरणको नीति तथा निर्णय लत्याउँदै रेडियो नेपालका कार्यकारी निर्देशक सुरेश कुमार कार्कीले निजी कम्पनीहरूलाई भाडामा दिएका हुन्। निर्देशक कार्कीले भैँसेपाटी स्थित 17 रोपनी 7 आना 3 पैसा 3.1 दाम जग्गा दुई निजी कम्पनीलाई वार्षिक 65,92,500मा 30 वर्षका लागि भाडामा दिएका छन्। यस्तै 42 रोपनी जग्गा कुबेर हाउसिङलाई 30 वर्षकै लागि भाडामा दिइएको छ। सरकारी स्वामित्वको जग्गा भाडामा दिँदा अपनाउनु पर्ने प्रक्रिया अनुसार अर्थ र सञ्चार मन्त्रालयबाट निर्देशक कार्कीले कुनै अनुमति लिएका छैनन्। तर निर्देशक कार्कीले भने आफूले प्रक्रिया पुरा गरेको जिकिर गरेका छन्।
हामीले कुबेर हाउसिङ भन्ने कम्पनीले कानुन बमोजिम दिएको हो। हाम्रो 2068 सालमा रेडियो नेपालको सञ्चालक समितिले एक रोपनी जग्गा बराबर 11,000 रुपैयाँ कायम गरेर प्रतिस्पर्धा गराई भाडामा दिनु भनेर चाहिँ रेडियो नेपालको सञ्चालक समितिले चाहिँ निर्णय गर्यो।
यति मात्रै होइन, निर्देशक कार्कीले प्रचलित सार्वजनिक खरिद ऐन 2064 र सार्वजनिक खरिद नियमावली 2065 अनुसार ठेक्का आह्वान पनि नगरी भाडामा दिएका हुन्। तर निर्देशक कार्कीले भने सञ्चालक समितिको निर्णयअनुसार भएको बताएका छन्।
10% प्रति वर्ष वृद्धि गर्ने गरिकन फेरि हामीले टेन्डर गऱ्यौँ। त्यसमा चारवटा कम्पनीहरू आए। चारवटा कम्पनीमा कोही 35,000 आए, कोही 38,000 आए, कोही 40,000 आए र कुबेर ज्ञान हाउसिङ भन्ने कम्पनी चाहिँ 41,000 रुपियाँ प्रति 41,051 रुपियाँ प्रति महिना प्रति रोपनी दिने गरिकन आयो। लगभग 2 करोड 6 लाख रुपियाँ प्रति वर्ष दिने गरिकन र त्यसको चाहिँ प्रत्येक वर्ष 10% दरले थप हुने गरिकन उसले ल्यायो।
सम्बन्धित मन्त्रालयलाई नै जानकारी नगराई सस्तो भाडा दरमा निजी कम्पनीलाई जग्गा दिएका निर्देशक कार्कीले पुनर्निर्माण प्राधिकरणको निर्णय पनि लत्याएका छन्। प्राधिकरणले राजधानी उपत्यकाका सरकारी अर्धसरकारी जग्गा वा भवन सरकारी वा निजी कम्पनीलाई भाडामा नदिन सार्वजनिक सूचना नै जारी गरेको थियो। तर यी सबै निकायका निर्णय र नियम लत्याउँदै निर्देशक कार्कीले 2073 कार्तिक 30 गते दुईवटा कम्पनी र 2073 पुस 25 गते एक कम्पनीलाई जग्गा भाडामा दिएका छन्। सरकारी सम्पत्तिमा आफू खुसी गरिरहेका निर्देशक कार्कीले सञ्चार मन्त्रालयलाई पनि चित्त बुझ्दो स्पष्टीकरण दिएका छैनन्। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङको रिपोर्ट, काठमाडौँ।
काठमाडौँको बानेश्वर स्थित मिलन चोक देवकोटा मार्गबाट हराएकी 15 वर्षीय निक्की पराजुली 20 दिनपछि भेटिएकी छिन्। भ्यालीभ्यू बोर्डिङ स्कुलमा कक्षा 10मा अध्ययनरत पराजुलीलाई प्रहरीले वीरगञ्जमा गत आइतबार फेला पारेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक रामदत्त जोशीका अनुसार पराजुलीको खोजतलास गर्ने क्रममा जिल्ला प्रहरी कार्यालय वीरगञ्जले फेला पारेको हो। पराजुलीलाई काठमाडौँसम्म ल्याएर परिवारलाई जिम्मा लगाइएको छ। प्रहरीसँग सोधपुछका क्रममा उनले साथीसँग मिलेर वीरगञ्ज गएको बताएकी छिन्। त्यहाँ उनी एक होस्टेलमा बसेकी थिइन्। साथीले जाउँ भनेकाले आफू त्यहाँ गएको उनले प्रहरी समक्ष बयान दिएकी छिन्।
महानगरीय प्रहरी परिसर काठमाडौँले 2 किलो नक्कली सुनसहित 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङ घर भई कोटेश्वर बस्दै आएका अभिषेक तामाङ, नुवाकोटका राम तामाङ, धादिङका राज तामाङ, नुवाकोट घर भई सोह्रखुट्टे बस्दै आएका जितेन तामाङ, नेपालटार बस्दै आएका वीरेन्द्र तामाङ र धादिङकै राजकुमार तामाङ रहेका छन्। उनीहरूलाई प्रहरीले नागढुङ्गामा चेक जाँच गर्ने क्रममा गत आइतबार पक्राउ गरेको जनाएको छ। नक्कली सुनलाई सक्कली भनेर बिक्री वितरण भइरहेको सूचनाको आधारमा 6 जनालाई पक्राउ गरिएको र थप अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिसरका प्रवक्ता रामदत्त जोशीले जानकारी दिनुभयो। बागलुङ स्थायी घर भई हाल काठमाडौँ सानो भर्याङमा भाडामा बस्दै आएका सङ्गीन जीसी हराएको 7 दिनपछि मृत फेला परेका छन्। न्यू समिट कलेजमा IT विषय लिएर ब्याचलर लेभलको अध्ययन गरिरहेका 22 वर्षीय जीसीको शव स्वयम्भू नजिकैको जंगलमा गत 17 गते आइतबार प्रहरीले फेला पारेको हो। जीसीको गत 10 गते आइतबार कोठाबाट हराएको जानकारीका आधारमा प्रहरीले खोजी गरेको थियो। जीसीको शव पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ भने घटनाको अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। एक नम्बर प्रदेशसभा बैठकले विपद व्यवस्थापन सम्बन्धमा बनेको विधेयक पारित गरेको छ। प्रदेशसभाको आज बसेको बैठकले सर्वसम्मत रूपमा विधेयक पारित गरेको हो। प्रदेशभित्र हुन सक्ने प्राकृतिक र मानवीय विपदको जोखिम कम गर्न विपदपछि उद्धार, राहत र पुनर्स्थापनाका लागि सरकारले विधेयक संसदमा पेश गरेको थियो। विधेयकमाथि कुनै पनि संशोधन नपरेकाले प्रदेशसभाको पूर्ण बैठकले दफादार छलफल बिनै विधेयक पारित गरेको हो। गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले संघीयता खारेज गर्न सरकार विरुद्ध प्रचार गरिरहेको आरोप लगाउनु भएको छ। आज नवलपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै आर्थिक मामिला तथा योजना मन्त्री गुरुङले कर तिर्नु नागरिकको दायित्व भएको र दायित्व पूरा गर्नेले मात्रै सरकारलाई औँला उठाउन सक्ने भन्दै अहिले कर छलेकाहरूले नै विरोध गरेको दावी गर्नुभयो।
नागरिकहरूको दायित्व। त्यो तिरिसकेपछि बल्ल चाहिँ सरकारलाई उसले चाहिँ आलोचना गर्न सक्छ।
तर अहिले अब त्यस्तो छैन, जसले कर छल्छ, जसले कर तिर्दैन, पायो भने कर छल्न जान्छ, उसैको चाहिँ ठुलो स्वर चाहिँ भइरहेको अवस्था चाहिँ रहेको छ।
स्थानीय तहको बजेट कार्यान्वयन, करको दायरा कसरी लागू गरेको छ, स्थानीय तहका समस्या र योजनाहरूलाई संघसँग समन्वय गराउन मन्त्रालयले जिल्लाहरूमा छलफल सुरु गरेको उहाँले बताउनुभयो।
अब यो करको विषयमा अब जे भइरहेको छ स्थानीय तहले साँच्चीकै अब गलत गरिरहेको छ कि कहिलेकाहीँ अब त्यस्तो पनि हुन्छ, भरम पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब स्थानीय तहसँग अब उनीहरूले अब करको दायरा कसरी चाहिँ राखेको छ, के गरेको छ, बाहिर त्यो भ्रम मात्रै हो कि साँच्चीकै अब कहिलेकाहीँ अब त्यस्तो चाहिँ अमिल्दो छ भने त्यसलाई चाहिँ मिलाउनुपर्छ।
समृद्ध नेपाल निर्माणको लागि सबैले आआफ्नो दायित्व पूरा गर्ने र सकारात्मक सोच्न सबैलाई आग्रह समेत गर्नुभयो। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
प्रादेशिक सिप र स्थानीय तहको चाहिँ सेवा ऐन पनि अगाडि बढ्छ। र अर्कोतर्फ के हो भने हामीले समायोजनको व्यवस्थापन पनि यो लामो समयसम्म चाहिँ अस्थायी प्रकृतिबाट चाहिँ काम लिने भन्दा स्थायी प्रकृतिमै जाने भएकोले गर्दाखेरि हामी त्यतातिर सोचिरहेका छौँ।
जहाँ हाम्रो दूतावास छ, वाणिज्य दूतावास छ, त्यहाँ नै मतदान केन्द्र राखेर हुन्छ कि अथवा चाहिँ अहिलेको जुन विद्युतीय सञ्चार तरिका छ त्यो तरिकाबाट हुन्छ कि अथवा अन्य कुनै तरिका हुन्छ, त्यो तरिका मार्फत चाहिँ विदेशमा रहेका नेपालीहरूलाई त्यहीँबाट नै मतदान दिने अधिकार चाहिँ प्रत्याभूत गरिनुपर्छ। त्यसमा कानुन बनाउन हामी लाग्छौँ र यसको व्यवस्थापन गर्ने जिम्मा सरकारको हो र छिटो गरोस् भन्ने हामी चाहन्छौँ।
नेपालको भूराजनीति, नेपालको संविधानको आशय र नेपाली जनताको आशय कहीँ गएर यो मल्टिनेसनल अर्थात् बहुराष्ट्रिय सैनिक अभ्यास गर्नुपर्छ भन्ने कदापि छैन। यो हाम्रो मान्यताको विपरीत छ। मलाई यो भन्न कुनै हिचकिचाहट छैन। म सैद्धान्तिक र नीतिगत रूपमा यो कुरा बोलिरहेको छु। यसको थप व्याख्या यस्तो निर्णय गर्नेहरूबाट नै आउला।
पछिल्लो समय गन्धर्व समुदाय परम्परागत पेशाबाट पलायन हुँदै गएका छन्, तर कपिलवस्तु बाणगंगाका आमे गन्धर्व भने पुर्ख्यौली पेशा मादल र सारङ्गी बनाएरै मनज्ञ आमदानी गर्न सफल भएका छन्।
कपिल वस्तुका आमे बहादुर गन्धर्व 62 वर्षको हुनुभयो। उहाँले विगत 18 वर्षदेखि घरमै बसेर सारङ्गी, मादल, डम्फु र दमा लगायत नेपाली मौलिक बाजा बनाउँदै आउनु भएको छ। यो उहाँको पुर्ख्यौली पेसा हो। अधिकांश गन्धर्व परम्परागत पेसाबाट पलायन भइसके, तर बाणगंगा नगरपालिका 6 का आमे बहादुर परम्परागत पेसा धान्दै आउनु भएको छ।
18 वर्षदेखि डम्फु, मादल, सारङ्गी, एकतारे, कडताल अनि यिनी दमाको बाजा यिनी मैले सबै बनाउँदै आएर म आजसम्मलाई यही काम गरिरहेको छु। मैले काम राम्रो गरेको नाताले मैले धेरै अलग पनि खान्न, पैसा सुहाउँदो पैसा खान पर्यो, आफ्नो मेहनत निकाल्न पर्यो।
चाडपर्व भित्रिएसँगै मादल, सारङ्गी लगायतका सामग्री बनाउन आमे बहादुर गन्धर्वलाई यति बेला भ्याइ नभ्याइ छ। सिजनमै 1.5 लाखसम्म मादल र सारङ्गी बनाएर आम्दानी गर्दै आउनु भएको छ। पछिल्लो समय आधुनिकतासँगै भित्रिएको प्रविधिले सारङ्गीको माग बजारमा घटेको बताए पनि मादलको माग भने बढिरहेको आमेको अनुभव छ। आमेलाई यो पेसामा परिवारको पनि राम्रो साथ छ।
माग त अलिक कमै भयो। अब मादलको भनेपछि मार्केट राम्रै चलेछ कि, राम्रै चलेछ मादलको मार्केट चलेर पनि अब यसबाट हामीलाई आफ्नो निर्वाह घर खर्च हामीले चलाइराख्न सकेका छौँ, चलेको पनि छ। उहाँलाई मैले यसो अब मान्छेहरू ग्राहकहरू भिड हुँदाखेरि यसो तानासाना कसिदिने, यसो खरीसरी पकाइदिने, मादल सानो गरिदिने, त्यसमा म पनि सहभागी छु।
नेपालीहरूको चाडपर्व कृष्ण जन्माष्टमी, तीज लगायत पर्वहरू भित्रिन थालेपछि स्थानीय बजारमा मादलको माग बढेको छ। राम्रो मादल बनाउने भएकाले आमे बहादुर गन्धर्वको घरमै टाढा टाढाबाट मादल बनाउन र खरिद गर्न आउने गरेका छन्।
मादल बनाउन भनेर दिएको थिएँ यहाँ, किन तिजको लागि होइन राम्रो बन्छ भनेर उहीँ तौलियादेखि ओरिएर सिपुराबाट आएको हुँ। बनाउन उहीँ गाउँमा पनि बनाउँछन्, तर यहाँ राम्रो बन्छ भनेर यहाँ लिएर आएको छु। मादल राम्रोसँग बनाउनुहुन्छ यहाँ जे होस्।
सारङ्गी मादल बनाउने र बिक्री वितरण गरेर आम्दानी गर्ने कार्यमा युवा पिँढीले खासै रुचि नराख्दा यो व्यवसाय सङ्कटमा परेको छ। परम्परागत रूपमा गन्धर्व समुदायले अपनाउँदै आएको सारङ्गी बजाउने पेसा पछिल्लो समय हराउँदै गएपछि अन्य वैकल्पिक पेसा समेत अपनाइएको पाइन्छ। हरि अधिकारी, कपिलवस्तु।
रौतहटस्थित लालबकैया नदीमा भएको डुङ्गा दुर्घटनाको छानबिन गर्न जिल्ला प्रशासन कार्यालय रौतहटले गठन गरेको छानबिन समितिले आजदेखि छानबिनको काम सुरु गरेको छ। टोलीले डुङ्गा दुर्घटनामा मृत्यु भएका र घाइतेका परिवारहरूलाई भेटेर घटनाको जानकारी संकलन गर्ने कामलाई अगाडि बढाएको हो। समितिले टिकुलिया घाटमा भएको डुङ्गा दुर्घटनाबारे र जिल्लाका अन्य नदी तथा घाटमा सञ्चालन भएका डुङ्गाहरूको वास्तविक अवस्था, चालकहरूको अवस्था र अपनाइएका सुरक्षा सतर्कताको सम्बन्धमा बुझेर प्रतिवेदन पेश गर्न सहायक प्रमुख जिल्ला अधिकारी धर्मानन्द जोशीको संयोजकत्वमा गठित 5 सदस्यीय टोली गठन गरेको हो। डुङ्गा दुर्घटनामा परी 5 जना स्थानीयले ज्यान गुमाएका थिए भने 14 जना घाइते भएका थिए। अंग्रेज फौजलाई नेपाली फौजले पराजित गरेको खुसियालीमा पाल्पामा विजय उत्सव मनाइरहँदा युद्धभूमि जितगढी भने सुनसान छ। अंग्रेज फौजलाई नेपाली भूमिबाट लखेटेको 203 वर्षपछि गत वर्ष वैशाख 7 गते पहिलो पटक जितगढी विजय उत्सव मनाइए पनि भगवती जात्राको अवसरमा भने कुनै कार्यक्रम हुन सकेन।
अंग्रेजसँगको युद्धमा नेपाली सेनाको वीरताको इतिहास रचेको जितगढी किल्ला जितेको अवसरमा पाल्पामा भगवती जात्रा मनाइन्छ। तर जितगढी किल्ला जहाँ युद्ध भएको थियो सोही स्थान भने सुनसान हुने गरेको छ। 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले बुटोलमा हुने हरेक सार्वजनिक सभा समारोहमा बुटोलले जितगढीलाई चिन्न नसकेको दोहोर्याउँदै आएका छन्। तर विजय उत्सव मनाउनेतर्फ भने प्रदेश सरकार पनि उदासीन रह्यो। प्रदेश सरकारले भने जितगढी किल्लाको संरक्षण र प्रवर्धनलाई प्राथमिकतामा राखेको बताउँदै आएको छ।
धेरै वर्षदेखि ओझेलमा परेको, त्यसले संरक्षणको पर्खाइमा रहेको त्यो जितगढी किल्लालाई तपाईँलाई थाहा छ, गएको वैशाख 7 गते त्यहाँ एउटा भव्य कार्यक्रम आयोजना गरेर त्यसलाई राष्ट्रिय स्तरमै चाहिँ त्यसको प्रमोसन गर्ने काम भएको छ। त्यसमा प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू नै हुनुहुन्थ्यो। भगवतीको जात्रा र जितगढी किल्लाको सांस्कृतिक त्यसको चाहिँ विशेषतालाई टाइअप गरेर त्यसलाई चाहिँ जोडेर चाहिँ वास्तवमा यो क्षेत्रकै विकास गर्ने कुरा माननीय मुख्यमन्त्रीज्यूले पटक पटक यो कुरा बोलिरहनु भएको छ।
बुटोल उपमहानगरपालिकाले पनि जितगढीको संरक्षण तथा विकासका लागि डिपिआर तयार भइरहेको र डिपिआर तयार भइसकेपछि त्यसैको आधारमा विकास गरिने बताउँदै आएको छ। विक्रम सम्वत 1872 वैशाख 7 गते जितगढीमा भएको युद्धमा अंग्रेज फौज नेपालसँग हारेकाले बुटोलमा वैशाख 7 गते जितगढी उत्सव भनी मनाइँदै आएको छ। नेपाली फौजसँग हार बेहोरेपछि अंग्रेज फौजका कमान्डर जनरल वुडलाई अंग्रेज सरकारले कारवाही स्वरूप घटुवा गरेको थियो। तर अहिले यो ऐतिहासिक क्षेत्र अतिक्रमणको चेपुवामा परेको छ।
चेपुवामा जितगढी किल्ला कुनै पनि हिसाबले पर्ने छैन। सरकारले जग्गा आवश्यकता पर्यो भनेदेखि अतिग्रहण गरेर पनि त्यसलाई संरक्षण गर्न पाउने अधिकार भएको कारणले गर्दा जितगढी किल्लालाई हामी त्यही किसिमको ऐतिहासिक महत्त्वका साथ त्यसलाई परिचालन गर्ने, व्यवस्थापन गर्न खोजेका छौँ। त्यो हुँदा चेपुवामा पर्दैन भन्ने म ढुक्क हुन चाहन्छु।
तिनाउ नदीको किनारमा खण्डहर अवस्थामा रहेको किल्लाको संरक्षण पहल 2054 सालमा भए पनि अधुरो रहेको छ। जितगढीको सम्बन्धमा स्पष्ट उल्लेख विक्रम सम्वत 1871को नेपाल र कम्पनी सरकार बीच भएको युद्धको समयमा भएको पाइन्छ। विक्रम सम्वत 2052 सालमा पुरातत्व विभागले गढी संरक्षण गर्ने क्रममा गढीको पर्खालको बीच भागको उत्तरतर्फ एउटा ट्रायल ट्रिस लिँदा पुरिएको पर्खालको पेटी भेटिएको थियो। विकास पराजुली, रूपन्देही।
चितवनमा शैक्षिक सत्र 2075मा 18वटा सामुदायिक विद्यालयहरू समायोजन गरिएका छन्। कक्षा 5 सम्म पढाइ हुने विद्यालयमा 15 जना भन्दा थोरै विद्यार्थी भएको 18वटा सामुदायिक विद्यालयलाई समायोजन गरिएको हो। आधा घण्टाको दूरीमा अर्को विद्यालय नभएको अवस्थामा 15 जना भन्दा थोरै विद्यार्थी भए पनि त्यस्ता विद्यालय समायोजनमा नपरेको शिक्षा विकास समन्वय इकाइले जनाएको छ। यस शैक्षिक सत्रमा समायोजन भएका मध्ये सबैभन्दा बढी माडी नगरपालिकामा 12वटा विद्यालय रहेका छन्।
माडीमा नै 2वटा 1-5 चलेका विद्यालयहरूलाई 1-3मा पनि डाउन साइजिङ गऱ्यौँ भने राप्ती नगरपालिकामा 3वटा प्राथमिक विद्यालय र रत्ननगर नगरपालिकामा 3वटा प्राथमिक विद्यालय गरेर जिल्लामा कुल 18वटा विद्यालय चाहिँ नि हाम्रो समायोजन भयो।
समायोजनमा परेका विद्यालयका 40 जना शिक्षकलाई अन्य विद्यालयमा पठाइएको कारण अन्य विद्यालयमा भएको शिक्षकको अभाव पूर्ति गर्न सहज बनेको शिक्षा विकास समन्वय इकाइले जनाएको छ। जिल्लामा 359वटा सामुदायिक विद्यालय रहेकोमा कक्षा 1 देखि 5 सम्म मात्रै पढाइ हुने 186वटा विद्यालय रहेका छन्।
अब आर्थिक समाचार। त्यससँगै विभिन्न चाडपर्वहरू नजिकिँदै जाँदा बजारमा खरिद बिक्रीको चहल पहल ह्वात्तै बढेको छ। पछिल्लो समय होटल र पार्टी प्यालेसमा तीज मनाउने प्रचलनले रेन्टल व्यवसाय समेत फस्टाएको छ।
सहरका मुख्य बजारमा यतिखेर तीजको किनमेल गर्नेको भिड लागिसकेको छ। विशेष गरी तीजमा लगाइने कपडा, गहना, कस्मेटिक सामान र खाद्यान्नको किनबेच बढेको छ। सहरी क्षेत्र विशेष गरी राजधानीमा एक महिना अगावैदेखि तीज मनाउने चलन पछिल्लो समय फस्टाएको छ। गाउँघरमा झैं खुलेर रमाउने ठाउँ नभएपछि विकल्पको रूपमा पार्टी प्यालेसमा हुने जमघट व्यवसाय फस्टाउने अवसर पनि बनेको छ।
घरमा गर्ने र पार्टी प्लेसमा गर्ने पनि उस्तै उस्तै जस्तो लाग्छ मलाई त। हाम्रो हिसाबले हेर्दाखेरिमा केही पैसा अर्थ सम्बन्धी केही चलायमान त पक्कै भएको, त्यसले कतिपयजना रोजगारी पनि पाउनु भएको छ, काम पनि पाउनु भएको छ, त्यस पछाडिका परिवार पनि पालिएका छन् फेरि त्यसैले गर्दाखेरिमा।
तीजमा सुनका गहनाको धेरै माग हुने भए पनि यस वर्ष मागअनुसारको सुन भने बजारमा छैन। डलरको दर घटबढ भइरहेका कारण अस्थिर बजार भएको भन्दै यस वर्ष राष्ट्र बैंकले बजारमा सुन कम पठाएको छ।
महिन्द्रा कम्पनीले नयाँ मोडेलको म्याक्सिमो हेभी ड्युटी सिरिज नेपाली बजारमा ल्याएको छ। दुगड ब्रदर्स एन्ड सन्ससँगको साझेदारीमा महिन्द्रा एन्ड महिन्द्रा प्रणालीले आज काठमाडौँमा कार्यक्रमको आयोजना गरेर नयाँ मोडलको म्याक्सिमो सार्वजनिक गरेको हो। दुगड ब्रदर्स एन्ड सन्ससँग प्रबन्ध निर्देशक विवेक दुगडले नयाँ मोडलको गाडी नेपालको आवश्यकता सुहाउँदो भएको बताउनुभयो। निर्देशक दुगडले कम्पनीले ल्याएको नयाँ मोडलको गाडी सर्वसाधारणले रुचाउनेमा आफू विश्वस्त रहेको बताउनुभयो।
दिनमा पनि हामी सम्पूर्ण ग्राहक महानुभावहरूबाट यसै सहयोगको अपेक्षा राख्नेछौँ र हामी अवश्य हामीलाई आशा छ हजुरहरूबाट सहयोग प्राप्त हुनेछ। सवारी साधन खरिद गरिसकेपछि सम्पूर्ण व्यवसायी महानुभावहरूको व्यवसायमा सफलता मिलोस्, हाम्रो यो शुभकामना छ सधैँको लागि। आगामी दिनमा यस्तै नयाँ प्रकृतिका गाडीहरू नेपालको बजारमा, नेपालको माटो र बाटोलाई सुहाउने प्रकृतिका गाडीहरू नेपाली बजारमा हामी भित्र्याउनेछौँ।
महिन्द्राको म्याक्सिमो एचडीसीजीले यसअघि उत्पादनमा केही सुधारसहित अगाडिको भागमा बलियो 8 पत्ता सस्पेन्सन र 850 केजी भार वहन गर्न सक्ने क्षमता र 26 एचपीको उत्कृष्ट गुणस्तरको इन्जिन पावर रहेको जनाएको छ। अन्य सवारी साधनको तुलनामा बढी आर्जन गरेर ग्राहकलाई थप सामर्थ्य बनाउने भन्दै कम्पनीले यो उत्पादनलाई प्रफिट ट्रकको रूपमा बजारमा ल्याएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नामाकरण गर्न बाँकी हिमालहरूको चाँडै नै नामाकरण गर्ने बताउनु भएको छ। मन्त्री अधिकारीले मुलुकका केही महत्त्वपूर्ण पर्वतीय क्षेत्रमा केन्द्रित पर्यटनलाई पुरै हिमाली श्रृङ्खलामा फैलाउन सरकारले सहयोग गर्ने जानकारी दिनुभयो।
नेपाल पर्वतारोहण सङ्घ एनएमए को वार्षिक कार्य समीक्षा कार्यक्रममा मन्त्री अधिकारीले पर्वतारोहणका क्षेत्रमा सङ्घले सरकारकै नीति कार्यान्वयन निकाय भई काम गर्ने जानकारी दिनुभयो।
त्यसले गर्दाखेरि सरकारले नियमन रुलहरू बनाइदिने काम चाहिँ एनएमएले गर्ने, सरकारको नियमनकारी संस्था संरचना बलियो भएर गएछ भने अर्को कुरा चाहिँ हुनेछ। पर्यटन मन्त्रालयले सरकारले गरिरहँदाखेरि पनि एनएमएसँग नै भर परेर गर्ने हो। त्यसले गर्दाखेरि यसको अग्रज अगुवा जे भने पनि तपाईँहरू हो, यस हिसाबमा तपाईँहरूले काम गर्नुहोला। म सरकारको तर्फबाट यही भन्न चाहन्छु।
सङ्घले विगतमा झैँ विभिन्न हिम चुचुराको आरोहण सञ्चालन गर्नुका साथै अहिलेसम्म नाम राख्न नसकिएका पर्वत चुलीहरूको नामकरण समेत गर्ने बताउनुभयो।
नाम राखिएका हिमाल कतिवटा छन्? त्यही 3 4वटा 5वटा छन्। अरू नाम नभएका पिकहरू छन्। अब अन्त देशभरि नै छ।
त्यो पिकहरूको नामाकरण गर्नु पर्यो। नामाकरण नेपालका क्लाइम्बरहरू जो टप हुन्, विवाद आउने गरी होइन, विदेशी क्लाइम्बरहरू अथवा माउन्टेनिङ सेक्टरमा कन्ट्रिब्युसन गरेकाहरू, तर त्यस्तै गरी यो पिकहरूको नामाकरण चाहिँ गर्नु आवश्यक छ।
कार्यक्रममा संघका अध्यक्ष सन्तवीर लामाले नयाँ कार्य समितिले धेरै काम गर्न खोजेको भए पनि संघभित्रैबाट संस्था विरुद्ध अनेकौं मुद्दा मामिला गरिदिँदा ताके जति काम गर्न नसकिएको दुखेसो सुनाउनुभयो।
8 पटक पेस्की, 5 पटक रेगुलर मुद्दा भोगेर 13 पटक भएको छ एक वर्ष। महिनाभन्दा पनि एउटा बढी भएको रहेछ। अझ पनि मेरो अग्रज व्यक्तिहरूलाई, नेपाल सरकार, यहाँ उपस्थित पत्रकार बन्धु साथीहरूलाई के भन्न चाहन्छ भने हामी इलेक्सन भइसक्यो, एक वर्ष पनि पास भइसक्यो, यो कार्य समितिको आफ्नो पद ग्रहण भइसकेको छ। यहाँहरूलाई म यो फ्लोरबाट के चाहन्छु भने व्यक्तिको रिसले सङ्घलाई मास्ने कामतिर नलागौँ।
समीक्षा कार्यक्रममा नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन विश्वभरका पर्वतारोही र पर्वत प्रेमीलाई नेपालमा बोलाउन अन्तर्राष्ट्रिय पर्वतीय सम्मेलन गर्नुपर्ने सुझाव दिइएको थियो।
नेपाल ओइल निगमले सबै पेट्रोल पम्पहरूलाई विद्युतीय प्रणालीमा सञ्चालन गर्ने योजना अघि सारेको छ। पेट्रोलियम पदार्थको कारोबारलाई व्यवस्थित बनाउन सबै पेट्रोल पम्पहरूलाई विद्युतीय प्रणालीमा सञ्चालन गर्ने सोच अघि सारिएको निगमका कार्यकारी प्रबन्ध निर्देशक सुशील भट्टराईले जानकारी दिनुभएको हो। आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर प्रबन्ध निर्देशक भट्टराईले ओइल निगमको व्यापार घाटा मासिक रूपमा करिब 64 करोड हुने देखिएको पनि बताउनुभयो। विद्यमान घाटालाई पूर्ति गर्नु निगमको लागि मुख्य चुनौती रहेको प्रबन्ध निर्देशक भट्टराईको भनाइ थियो।
अनि अहिले बिस्तारै यहाँलाई कति याद गर्नुभएको छ, 100 लिटर पेट्रोल हालिदिनुहोस् भन्ने, 500 लिटर पेट्रोल हालिदिनुहोस् भन्ने त्यो ट्रेन्ड बिस्तारै गइसकेको छ। र भोलिका दिनमा सबै पेट्रोल पम्पमा हामी डिजिटाइज सिस्टम भयो र जति मूल्य भए तापनि 500 रुपियाँको चाहिँ कति आउँछ भन्दाखेरि यति लिटर पोइन्ट यति भन्दाखेरि चाहिँ त्यो गर्न सकिन्छ। त्यसतर्फ हामीले चाहिँ सोचिरहेको छौँ, गृह कार्य गरेका छौँ। र अलिकति टेक्नोलोजीसँग सम्बन्धित विषय भएको र हाम्रो पम्पका धरातली यथार्थहरू अब हामीबाट छुपेको छैन, तपाईँहरूले देख्नु होला कुन हालतमा पम्प छन्।
निगमले हवाई इन्धनमा हुने नाफाले मात्रै निगमलाई टिकाउन सकिएको पनि स्पष्ट पार्नु भएको छ। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। बंगलादेशमा जारी साफ गोल्ड कप फुटबल अन्तर्गत पहिलो खेलमा नेपाल पराजित भएको छ। बंगलादेशको राजधानी ढाका स्थित बंगबन्धु रंगशालामा भएको खेलमा नेपाल पाकिस्तानसँग 2-1 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफमा 1-0ले पछि परेको नेपालले खेलको दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गर्दै खेल 1-1 को बराबरीमा ल्याएको थियो। नेपाललाई बराबरीमा ल्याउन खेलको 83औं मिनेटमा विमल घरती मगरले उत्कृष्ट गोल गरेका थिए, तर इन्जुरी टाइमको अन्तिम समयमा गोल गर्दै पाकिस्तानले नेपाललाई 2-1ले पराजित गरेको हो। 5 मिनेट थपिएको समयको 5औं मिनेटमा गोल गर्दै पाकिस्तानले नेपाललाई स्तब्ध पारेको हो। यसअघि पहिलो हाफमा कप्तान विराज महर्जनको डिफेन्सिभ गल्तीले गर्दा पाएको पेनाल्टीमा गोल गर्दै पाकिस्तानले नेपाल विरुद्ध अग्रता लिएको थियो। साफ गोल्ड कप जित्ने लक्ष्यका साथ बंगलादेश गएको नेपाली टोली पहिलो खेलमा अपेक्षाकृत कमजोर मानिएको पाकिस्तानसँग पराजित भएको हो। हङकङसँग 3 विकेटले पराजित भएपछि एसिया कप क्रिकेट खेल्ने नेपालको सपना अधुरै रहेको छ। 96 रनको झिनो लक्ष्य दिएको नेपालका बलरहरूले उत्कृष्ट बलिङ गरे पनि पराजय रोक्न भने सकेनन्।
एसिया छनौट कप क्रिकेटको अन्तिम खेलमा हङकङ विरुद्ध सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गरे पनि हार रोक्न सकेनन्। 96 रनको झिनो लक्ष्य दिएको नेपालका लागि सन्दीपले महत्त्वपूर्ण 5 विकेट लिए। तेस्रो ओभरमा आएका सन्दीपले पहिलो विकेट लिएका थिए। लगत्तै सन्दीपले नै टिम र व्यक्तिगत दोस्रो विकेट लिएर केही आशा जगाए। सन्दीपपछि सागर पुनले विकेट लिए। यसपछिको साझेदारीले भने हङकङको जित सुनिश्चित जस्तै भयो, तर सन्दीपले लगातार थप 2 विकेट लिएपछि खेल केही लयमा फर्कियो। छैटौं विकेट बसन्त रेग्मीले लिए भने लगत्तै सातौं विकेट फेरि सन्दीपले नै लिए। लगातार विकेट लिए पनि झिनो लक्ष्य भेटाउन हङकङलाई कुनै गाह्रो थिएन। 3 विकेटले हङकङ विजयी हुँदै एसिया कप छनौटमा बलियो दावेदार टिम बने। नेपाल भने 5 खेलमा 3 हारसहित 4 अङ्कका साथ चौथो स्थानमा रहँदै छनौट खेलबाटै बाहिरिएको छ। ओमान, युएई र हङकङसँग पराजित भएसँगै नेपालको एसिया कप खेल्ने सपना अधुरै बन्यो। सिङ्गापुर र मलेसियालाई पराजित गर्न पनि नेपालले ठुलै सकस बेहोर्नु परेको थियो। तर टिम बाहिरे पनि सन्दीप लामिछानेले भने आफूलाई उदाउँदो र अब्बल खेलाडी साबित गरेरै छाडे। 5 खेलमा सन्दीपले 14 विकेट लिएका छन्। दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, सोमपाल कामी र सागर पुनले राम्रै खेले पनि कप्तान पारस खड्का, उपकप्तान ज्ञानेन्द्र मल्ल जस्ता अनुभवी खेलाडीहरू भने पुरै सिरिजभर चल्न सकेनन्। अघिल्ला खेलहरूमा जस्तै यसपटक पनि नेपालको ब्याटिङ लाइन नै कमजोर साबित भयो। बलरहरूले औसत खेले पनि ब्याटिङ भने झुर नै रह्यो। सुधार हुन नसकेको प्रष्ट देखियो।
समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेक चौथो शिखर सम्मेलनमा संयुक्त सैन्य अभ्यासका लागि कुनै पनि सहमति नभएको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले बाहिर हल्ला भए जस्तो संयुक्त सैन्य अभ्यासका लागि कुनै सहमति नभएको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नेपालको हित विपरीत कुनै काम नभएकाले अनावश्यक आशंका नगर्न आग्रह समेत गर्नुभएको छ। नेपाल चिकित्सक संघले एक हप्ताभित्र मुलुकी अपराध संहिता ऐन 2075 संशोधन प्रक्रिया अघि बढाउन सरकारलाई अल्टिमेटम दिएको छ। संघका अध्यक्ष मुक्तिराम श्रेष्ठले सोमबार आफूहरूसँग भएको सहमति अनुसार एक हप्ताभित्र मुलुकी अपराध संहिता ऐन 2075 संशोधन प्रक्रिया अघि बढाउन सरकारलाई अल्टिमेटम दिनुभएको हो। रौतहट स्थित लालबकैया नदीमा भएको डुङ्गा दुर्घटनाको छानबिन गर्न जिल्ला प्रशासन कार्यालय रौतहटले गठन गरेको छानबिन समितिले आजदेखि छानबिनको काम सुरु गरेको छ। टोलीले डुङ्गा दुर्घटनामा मृत्यु भएका र घाइते परिवारहरूलाई भेटेर घटनाको जानकारी संकलन गर्ने कामलाई अगाडि बढाएको छ। समितिले सहायक प्रमुख जिल्ला अधिकारी धर्मानन्द जोशीको संयोजकत्वमा गठित 5 सदस्यीय टोली गठन गरेको हो। बंगलादेशमा जारी साफ गोल्ड कप फुटबल अन्तर्गत पहिलो खेलमा नेपाल पराजित भएको छ। बंगलादेशको राजधानी ढाका स्थित बंगबन्धु रंगशालामा भएको खेलमा नेपाल पाकिस्तानसँग 2-1 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफमा 1-0ले पछि परेको नेपालले खेलको दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गर्दै खेल 1-1 को बराबरीमा ल्याएको थियो। साफ गोल्ड कप जित्ने लक्ष्यका साथ बंगलादेश गएको नेपाली टोली पहिलो खेलमा अपेक्षाकृत कमजोर मानिएको पाकिस्तानसँग पराजित भएको हो। अफगानिस्तानमा सशक्त एवं प्रभावशाली मानिएको हक्कानी नेटवर्क समूहका संस्थापक जलालुद्दिन हक्कानीको मृत्यु भएको छ। हक्कानीको दीर्घ रोगका कारण मृत्यु भएको अफगान तालिबानले जनाएको छ। सन् 1980को दशकमा हक्कानीले अमेरिका र पाकिस्तानको सहयोगमा अफगानिस्तानबाट रुसी सैनिक फिर्ता गराउन लामो सशस्त्र सङ्घर्षको नेतृत्व गरेका थिए। सन् 2008 र 2015मा पनि उनको मृत्यु भएको हल्ला चलेको थियो।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।